आज सेमिफाइनल पुगेपछिको तपाईँको फिलिङ आफ्नो कस्तो छ तपाईँलाई?
धेरै जस्तो एक दुईवटा म्याच पछाडि मैले गोल गरिरहेको छु होइन, धेरै खुसी लागिरहेको छ। अलिकति ग्याप भएर भए पनि मैले गोल गरिरहेको छु है, गोल गरेर मलाई धेरै खुसी लागिरहेको छ। र आजको म्याच चाहिँ हामीलाई एकदम धेरै महत्त्वपूर्ण म्याच थियो, किनभने ड्रले पनि हामीलाई पुग्दैन थियो है, हामीले जित्नै पर्ने थियो र हामीले जस 2-0ले हामीले बङ्गलादेशलाई हराउन सक्यौँ, धेरै खुसी लागिरहेछ। र अब नकआउटमा हामी अब छिरिसकेको छौँ। अब हेरौँ, अब इन्डिया र श्रीलङ्काको म्याच हुने बाँकी छ र त्यो म्याचमा भर पर्छ हामी कोसँग खेल्छौँ भन्ने कुरा। र अब जस आफ्नो टिमको लागि गोल गरेर अब जिताउन पाउँदा अर्कै खुसी लाग्छ। जस म एक दुई यो दुईवटा म्याचमा चाहिँ बेन्चमा बसिरहेको थिएँ। म फर्स्ट म्याचमा फर्स्ट इलेभेनमा परे पनि अब सेकेन्ड म्याचदेखि मलाई कोचले बेन्चमा राखिराख्नु भएको थियो र मैले जस आज चाहिँ मैले प्रुभ गरेको छु, एउटा स्कोर गरेर देशको लागि पनि एउटा गोल गर्न सकेको छु र मैले आफूले आफूले प्रुभ गरेको छु कि म एउटा बेन्च प्लेयर होइन भन्ने मैले आफूले आफूलाई प्रुभ गरेको छु।
तपाईँमाथि यो लगातार म्याचहरूमा गोल नगर्दा प्रेसर चाहिँ कस्तो थियो?
एउटा स्ट्राइकर भएपछि जस अब गोल नगर्दा त प्रेसर त अलिकति फिल भइहाल्छ, किनभने सबैको आश हुन्छ यसले चाहिँ यो स्ट्राइकर हो, यसले चाहिँ गोल गर्छ अथवा गोल गरोस् भन्ने त सबैलाई हुन्छ र मलाई पनि आफ्नो टिमको लागि गोल गर्नुपर्छ भन्ने अवश्य हुन्छ, तर सबै म्याचमा गोल गर्न सकिँदैन होइन, त्यो आफूले पनि बुझ्नुपर्छ। सायद अब आफ्नो सपोर्टर फ्यानहरूले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ र आज मैले धेरै पछाडि खुसी पार्न पाएको छु, खुसी लाग्छ।
अब यो पछि चाहिँ तपाईँले के सोच्नु भएको छ, के सपना देख्नु भएको छ?
सपना भन्दा पनि हामीले यहाँ साफ खेल्न आउँदाखेरि हामीले त्यहाँ सबैलाई हामीले जस हामी विनरै भएर आउँछौँ भनेर हामीले आएको थियौँ होइन, किनभने सबै टिम त्यस्तो धेरै डिफ्रेन्स छैन, हामी 19-20 सबै एउटै लेभलको छ। त्यही भएर हाम्रो त्यस्तो सपना भनेकै हाम्रो यसपालि ट्रफी नै हो।
हस्, thank you.
Thank you.